नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। एकजना बुद्ध पुरुषको विद्रोही बाल्यकाल अर्थात् स्वर्णिम बाल्यकाल। आजको श्रृङ्खलामा हामी यस पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 2 वाचन गर्दैछौँ। अध्याय 2 को शीर्षक छ माता पिताको अद्धितीय प्रेम। आउनुहोस् ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको श्रवण गरौँ। के तपाईँले हाम्रो युट्युब च्यानल अ बुकलाई सब्सक्राइब गर्नुभयो? विभिन्न बुद्ध पुरुषका अमर आध्यात्मिक पुस्तकहरू श्रवण गर्नको लागि हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोला।
माता पिताको अद्धितीय प्रेम। अहिले भर्खरै मात्र मलाई निकै सुन्दर सुनौलो अनुभव भयो। एकजना शिष्यले आफ्नो शरीरमा कति प्रेमले काम गर्छन्, यो कुराको अनुभव। म अहिले पनि अवाक चकित छु र यो कुराले मेरो स्वर्णिम बाल्यकालको याद गराइरहेको छ। सबै मानिसहरू आफ्नो सुनौलो बाल्यकालको कुरा गर्छन्, तर कहिलेकाहीँ मात्रै त्यो साँचो हुन्छ। धेरैजसो त त्यो झुटो नै हुने गर्छ। तर जब धेरैजना मानिस एउटै झुटो बोलिरहेका हुन्छन्, तब त्यो कुरा झुटो हो भन्ने कसैलाई लाग्दैन। कवि पनि आफ्नो सुनौलो बाल्यकालको गीत गाइरहन्छन्। उदाहरणको लागि वर्ड्सवर्थ, उनका कविता राम्रा छन्, तर सुनौलो बाल्यकाल निकै दुर्लभ घटना हो। साधारण कारणबाट मात्र तिमी त्यसलाई कहाँ पाउँछौ? सबैभन्दा पहिला त व्यक्तिले आफ्नो जन्मलाई चुन्न सक्नुपर्छ, जुन निकै असम्भव कुरा हो। जबसम्म तिमी ध्यानको स्थितिमा मर्दैनौ, तबसम्म तिमीले आफ्नो जन्मलाई चुन्न सक्दैनौ। यो त मात्र ध्यानीले गर्न सक्छन्। ध्यानी होसपूर्वक मर्छन्, यसैले होसपूर्वक जन्मने अधिकार पनि प्राप्त गर्छन्। म होसपूर्वक मरेको थिएँ। वास्तवमा मरेको थिइनँ, तर मारिएको थिएँ। म 3 दिन पछि मर्ने थिएँ, तर ती व्यक्तिले 3 दिनसम्म पनि पर्खन सकेनन्। मानिस यस्तो हतारमा छन्। तिमीहरूले यो कुरा जानेर आश्चर्य मान्न सक्छौ। जुन मानिसले मलाई मारेका थिए ती मेरा सन्यासी भएका छन्। उनी फेरि पनि मलाई मार्न आएका थिए, सन्यास लिन आएका थिएनन्। तर यदि उनले आफ्नो जिद्दी छाड्दैनन् भने म पनि आफ्नो जिद्दी छाड्नेवाला छैन। सन्यास लिएको 7 वर्षपछि उनले स्वयं नै स्वीकार गरे। उनले भने, प्यारा सद्गुरु, अब म नडराइकन तपाईँको सामु स्वीकार गर्छु कि अहमदाबादमा म तपाईँलाई मार्न भनेर आएको थिएँ। मैले सोधेँ, हे परमात्मा, फेरि पनि दोस्रो पटक? उनले भने, दोस्रो पटकको तपाईँको मतलब के हो? मैले भने, यो अर्कै कुरा हो, तिमी आफ्नो कुरा भन। उनले भने, 7 वर्ष पहिला म अहमदाबादमा पेस्तोल बोकेर आएको थिएँ। हल यति भरिएको थियो कि संयोजकहरूले मानिसहरूलाई मञ्चमै बस्न दिएका थिए। अनि ती मानिस जसले पेस्तोल बोकेर आएका थिए उनलाई मेरै छेउमा बस्न भनेर ठाउँ दिएका थिए। कति राम्रो अवसर थियो। मैले सोधेँ, तिमीले यति राम्रो अवसर किन गुमायो? उनले भने, मैले तपाईँलाई योभन्दा पहिला कहिले पनि सुनेको थिएन। मैले मात्र तपाईँको बारेमा सुनेको थिएँ। जब मैले तपाईँको कुरालाई सुने तब मलाई लाग्यो तपाईँलाई मार्नुभन्दा त आत्महत्या गर्नु नै राम्रो हो। यसकारण मैले सन्यास लिएँ। यही नै मेरो आत्महत्या हो। 700 वर्षअघि तिनैले मेरो हत्या गरेका थिए। तिनले मलाई विष दिएका थिए। त्यो बेला पनि उनी मेरा शिष्य नै थिए। तर जुदास नहुँदा जिसस पनि हुन गाह्रो छ। म होसपूर्वक मरे। यसैले मलाई होसपूर्वक जन्म लिने अवसर प्राप्त भयो। मैले आफ्ना माता पितालाई चुने। पृथ्वीमा हजारौं मुखहरूले प्रत्येक क्षण सम्भोग गरिरहेका छन्। लाखौं नजन्मिएका आत्माहरू कुनै पनि गर्भमा प्रवेश गर्नका लागि तयार हुन्छन्। मैले उपयुक्त क्षणको प्रतीक्षामा 700 वर्ष बिताएँ अनि अस्तित्वलाई धन्यवाद छ, त्यो क्षण मैले प्राप्त गर्न सकेँ। लाखौं वर्षको तुलना गर्दा त्यो 700 वर्ष केही पनि होइन, मात्र 700 वर्ष। म भनिरहेको छु मात्र। अनि मैले एउटा निकै गरिब तर निकै अन्तरङ्ग दम्पतिलाई चुने। मेरो पिताको हृदयमा मेरी आमाका लागि यति प्रेम थियो कि म सोच्न पनि सक्दिनँ। कहिल्यै उहाँले अर्की महिलालाई त्यो दृष्टिबाट हेरेका थिए भन्ने कुरा कल्पना गर्न पनि असम्भव छ। मेरी आमाले पनि कुनै अर्कै पुरुषलाई सपनामा पनि विचार गर्नु त्यो असम्भव छ। मैले दुवैजनालाई चिने। उनीहरू यति घनिष्ठ थिए, एक अर्कामा यति प्रेमपूर्ण थिए, यति सन्तुष्ट थिए, तर गरिब थिए। गरिब भएर पनि धनी। त्यो घनिष्ठता र आपसमा प्रेमको कारणले गर्दा तिनीहरू गरिबीमा पनि यति समृद्ध थिए। सौभाग्यवश मैले आफ्ना माता पितालाई कहिले पनि झगडा गरेको पाइनँ। म भन्दैछु सौभाग्यबाट, किनभने यस्ता पति पत्नीलाई खोज्न निकै नै गाह्रो हुन्छ जो आपसमा झगडा गर्दैनन्। मात्र परमात्माले जान्छन् कि यस्ता मानिसका लागि प्रेमको समय कहिले हुन्छ, अथवा सायद उनले पनि जान्दैनन्। आखिर उनले पनि त आफ्नी पत्नीको फिक्री लिनुपर्छ, विशेष गरेर हिन्दू परमात्मालाई। कमसेकम इसाई परमात्मा धेरै सुखी छन्, किनभने उनको पत्नी नै छैनन्। पत्नी त के, कुनै स्त्री पनि छैनन्, किनभने स्त्री त पत्नी भन्दा पनि खतरनाक हुन्छन्। पत्नीलाई त तिमी उपेक्षा गर्न पनि सक्छौ, तर एउटी स्त्री तिमी फेरि मूर्ख बन्यौ। तिमी स्त्रीलाई उपेक्षा गर्न सक्दैनौ। उनले तिमीलाई आकर्षित गर्छिन्, तर पत्नीले तिमीलाई विकर्षित गर्छिन्। अलिकति मेरो अङ्ग्रेजीलाई हेर त, यसलाई इन्भर्टेड कमामा लेख ताकि कसैले पनि मलाई गलत नसम्झ्यौ। यद्यपि तिमी जस्तो तिमीलाई लाग्छ गर, मानिसले त मलाई गलत नै सम्झनेछन्, तर फेरि पनि प्रयास गर। उद्धरण चिन्ह दिएर लेख, पत्नीले विकर्षित गर्छिन् र स्त्रीले आकर्षित गर्छिन्। मैले आफ्नो माता पितालाई कहिले पनि झगडा गरेको देखिनँ, एकले अर्कालाई हैरान गरेको देखिनँ। मानिस चमत्कारको कुरा गर्छन्, मैले चमत्कार देखेको छु। मेरी आमाले मेरो पितासँग कहिले पनि गुनासो गर्नु भएन। यो चमत्कार हो, किनभने शताब्दीौंदेखि पुरुषले स्त्रीलाई यति दबाएर राखेका छन् कि स्त्रीले पनि घुमाउरो बाटो सिकेका छन्। स्त्रीले पुरुषको टाउको खान्छन्। टाउको खानु वास्तवमा लुकेको हिंसा हो। मैले आफ्ना मातापितालाई कहिले पनि झगडा गरेको देखिनँ। जब मेरो पिताको मृत्यु भयो तब म आफ्नी आमाका लागि चिन्तित थिएँ। म आमा बाँचिरहनुहुन्छ भन्ने कुरा सोच्न पनि सक्दिनथे। ती दुवैजनाले एक अर्काप्रति यति धेरै प्रेम गरेका थिए, तिनीहरू लगभग एउटै भएका थिए। आमा बाँच्नुभयो, किनभने आमाले मलाई पनि धेरै प्रेम गर्नुहुन्छ। आमाको बारेमा सधैँ म चिन्तित रहने गर्छु। म आमालाई आफूसँग राख्न चाहन्थे ताकि उहाँको मृत्यु परम सन्तुष्टिसँग हुन सकोस्। अब मलाई थाहा भयो, मैले उहाँलाई देखेको छु, मैले आमाभित्र देखेको छु र म तिमीहरूलाई भन्न चाहन्छु र तिमीहरूबाट एक दिन सारा संसारलाई थाहा होस् उहाँ बुद्धत्वलाई उपलब्ध हुनुभयो। म नै आमाको अन्तिम मोह थिएँ। अब आमाका लागि कुनै पनि मोह रहेको छैन। उहाँ एकजना सम्बुद्ध महिला हुनुहुन्छ। अशिक्षित सरल आमालाई त बुद्धत्व के हो त्यो पनि थाहा छैन। यो नै सौन्दर्य हो। उही बुद्ध हुन सक्छ, बुद्धत्व के हो नजानिकन। कसैले बुद्धत्वका बारेमा सबै कुरा भन्न सक्छन् र फेरि पनि अबुद्ध रहिरहन सक्छ, बुद्ध नहुन सक्छ। मैले यी दम्पतिलाई चुने, सिधा सादा सरल ग्रामीण। म राजा र रानीलाई पनि चुन्न सक्थे, यो मेरो हातमा थियो। सबै प्रकारका गर्व उपलब्ध थिए, तर म निकै सरल र सादा रुचि भएको व्यक्ति। म सधैँ नै सर्वोत्तममा सन्तुष्ट रहन्छु। ती दम्पति गरिब थिए, निकै गरिब। तिमीले बुझ्न पनि सक्दैनौ। मेरा पितासँग मात्र 700 रुपियाँ थियो। यही नै पिताको कुल सम्पत्ति थियो। फेरि पनि मैले उहाँलाई आफ्नो पिता चुने। उहाँसँग एउटा सम्पन्नता थियो जसलाई आँखाले देख्न सकिँदैन। एउटा अभिजात्य श्रेष्ठता थियो जसलाई देखिँदैन। तिमीहरूमध्ये धेरैले देखेका छौ र निश्चय पनि पिताको सौन्दर्यलाई अनुभव गरेका छौ होला। उहाँ सिधा, निकै नै सिधा र सरल हुनुहुन्थ्यो। तिमीहरू उहाँलाई गाउँले भन्न सक्छौ, तर उहाँ निकै समृद्ध हुनुहुन्थ्यो, सांसारिक अर्थमा होइन, कुनै पनि पारलौकिक अर्थमा। 700 रुपियाँ यो नै पिताको कुल पुँजी थियो।
मलाई त यसका बारेमा थाहा पनि हुने थिएन। मलाई त त्यो बेला मात्रै थाहा भयो जब पिताको व्यापार टाट पल्टियो, पुँजी नै सकियो। तर पिता निकै प्रसन्न हुनुहुन्थ्यो। मैले उहाँसँग सोधेँ, दादा, म उहाँलाई दादा भन्थेँ र दादाको अर्थ हो पिता। दादा, तपाईँ चाँडै नै टाट पल्टाउँदै हुनुहुन्छ, तर पनि तपाईँ खुसी हुनुहुन्छ, के कुरा हो? के यो हल्ला गलत हो? उहाँले भन्नुभयो, हल्ला पुरै साँचो हो, टाट त पल्टिन्छ नै, तर म खुसी छु किनभने मैले 700 रुपियाँ बचाएर राखेको छु। त्यसैबाट मैले सुरु गरेको थिएँ र म तिमीलाई त्यो ठाउँ देखाउनेछु। फेरि उहाँले मलाई त्यो ठाउँ देखाउनु भयो जहाँ 700 रुपियाँ लुकाएर राखिएको थियो र भन्नुभयो, यो म जान्दछु। त्यो ठाउँका बारेमा मैले कसैसँग कहिल्यै पनि केही भनिनँ र म भन्ने पनि छैन, किनभने अहिले आफ्नो उदारताको कारणले गर्दा उहाँले आफ्नो रहस्य मलाई खोल्नुभयो। तर न त म उहाँको छोरा हुँ, न उहाँ मेरो पिता हुनुहुन्छ। उहाँ उहाँ नै हो र म म नै हुँ। पिता र छोरा त मात्र शिष्टाचार हो। त्यो 700 रुपियाँ अहिले पनि जमिनभित्र गाडिएको छ र त्यो त्यही गाडिरहनेछ जबसम्म अपरझट कसैले त्यसलाई भेट्दैन। मैले पितासँग भने, हुन त तपाईँले मलाई ठाउँ देखाउनुभयो, तर मैले देखिनँ। उहाँले सोध्नुभयो, के भनाइ हो तिम्रो? मैले भने, कुरा सिधा र प्रष्ट छ, मैले देखिनँ र म हेर्न पनि चाहन्न। म कसैको विरासतको भाग होइन, ठुलो वा सानो, धनी वा गरिब। तर आफ्नो तर्फबाट उहाँ निकै माया गर्ने पिता हुनुहुन्थ्यो। जहाँसम्म मेरो प्रश्न हो, म माया गर्ने छोरा चाहिँ होइन, मलाई माफ गरिदिनु। उहाँ निकै नै प्यारो पिता हुनुहुन्थ्यो। जब मैले विश्वविद्यालयको नोकरीलाई छाडिदिएँ तब पिता मात्रै चिन्तित हुनुहुन्थ्यो, अरू कोही पनि चिन्तित थिएनन्। मेरो कुनै पनि मित्र चिन्तित थिएनन्। कसले फिक्री गर्छ? साँचो कुरा त मेरा धेरै मित्रहरू खुसी भए, किनभने मैले कुर्सी खाली गरिदिएको थिएँ। अब उनीहरूले त्यो ठाउँ पाउन सक्थे, तिनीहरू दगुरे। मात्र मेरो पिता चिन्तित हुनुहुन्थ्यो। उहाँलाई मैले भने, चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। तर मेरो भनाइले उहाँमा प्रभाव पारेन। उहाँले मलाई नभनिकन एउटा जमिन किनिदिनु भयो, किनभने उहाँलाई राम्ररी थाहा थियो यदि उहाँले मलाई यो कुरा भन्नुभएको थियो भने म रिसाउने थिएँ। उहाँले मेरो लागि सानो घर बनाउनु भयो, ठिक त्यस्तो जुन मैले मन पराउँथेँ। तिमीहरूलाई आश्चर्य लाग्ला, त्यहाँ सबै प्रकारको आधुनिक सुविधा पनि थियो, यहाँसम्म कि त्यो एयर कन्डिसन पनि थियो। त्यो मेरो गाउँको नजिक नदीको छेउमा थियो। त्यसमा एउटा बगैँचा पनि थियो। नदीमा जानका लागि खुड्किलाहरू पनि बनेको थियो ताकि म पौडी खेल्न त्यहाँ जान सकौँ। पुराना रुखहरू थिए, कैयौँ माइलसम्म अरू केही पनि थिएनन्। चारैतिर सन्नाटा र शान्ति थियो। तर उहाँले मलाई कहिले पनि त्यो कुरा भन्नु भएन। राम्रो भयो मेरो पिता अब हुनुहुन्न, होइन भने म उहाँलाई सताउने थिएँ। तर उहाँको हृदयमा यो आवारा छोराका लागि पनि प्रेम थियो र करुणा थियो। अब त आवारा नै हुँ। मैले आफ्नो परिवारका लागि कहिले केही पनि गरिनँ। कुनै पनि प्रकारले उहाँ मप्रति ऋणी हुनुहुन्छ। उहाँले मेरा लागि सबै नै गर्नुभएको छ। मैले यो दम्पतिलाई विशेष कारणबाट नै चुनेको हुँ। उनीहरूको प्रेम, उनीहरूको घनिष्ठता र उनीहरूको अन्तरङ्गताको कारणबाट। उहाँहरू दुईजना भएर पनि एउटै हुनुहुन्थ्यो। यसरी मैले 700 वर्ष पर्खेर फेरि शरीरमा प्रवेश गरेँ। मेरो बाल्यकाल सुनौलो थियो, म त्यसै भनिरहेको छैन। म फेरि पनि दोहोऱ्याइदिउँ, सबैजना आफ्नो बाल्यकाल सुनौलो थियो भनेर भन्छन्, तर त्यस्तो हुँदैन। मानिसहरू मात्र उनीहरूको बाल्यकाल सुनौलो थियो भनेर सोच्ने गर्छन्, किनभने उनीहरूको जवानी बेकारमा जान्छ र तिनीहरूको वृद्ध अवस्था त झन् खराब हुन्छ। सम्भवतः बाल्यकाल नै सुनौलो हुन्छ। त्यो अर्थमा मेरो बाल्यकाल सुनौलो थिएन। मेरो जवानी हिरा जस्तो थियो र यदि म वृद्ध अवस्थासम्म पनि जीवित रहेँ भने मेरो बुढ्यौली प्लाटिनियम हुनेछ। तर मेरो बाल्यकाल अवश्य पनि सुनौलो थियो। प्रतीत जस्तो मात्र होइन, साँच्चै नै सुनौलो, काव्य जस्तो मात्र होइन, तर शब्द छ। आफ्नो प्रारम्भिक वर्षहरूमा धेरैजसो म आफ्नो हजुरबुबा र हजुरआमाको घरमा बसेँ। ती वर्षहरूलाई याद राख्नेछु। एउटा सानो गाउँ र गरिब मानिसहरू। तर मेरा मावलका हजुरबुबा निकै ठुलो दिल भएको मानिस हुनुहुन्थ्यो, अत्यन्तै उदार। उहाँ गरिब हुनुहुन्थ्यो, तर उदारतामा धेरै नै धनी हुनुहुन्थ्यो। उहाँसँग जे जति थियो उहाँले सबैलाई बाँडिदिनु भयो। मैले पनि दिने कला उहाँबाटै सिकेँ। यो कुरालाई मैले स्वीकार गर्नुपर्छ। मैले उहाँलाई कहिले पनि कुनै भिखारीलाई वा अरू कसैलाई पनि हुँदैन भनेर भनेको सुनिनँ। म उहाँहरूलाई हजुरबुबा र हजुरआमा भनेर बोलाउँथेँ। म आफ्नो हजुरबुबालाई सोध्थेँ, हजुरबुबा, तपाईँले यति राम्री श्रीमती कहाँबाट पाउनुभयो? मेरो हजुरआमा भारतीय कम र युनानी धेरै देखिनुहुन्थ्यो। जब म मुक्तालाई हाँसेको देख्छु तब मलाई हजुरआमाको याद आउँछ। यसकारण मेरो हृदयमा मुक्ताका लागि विशेष स्थान छ। म उनलाई कहिले पनि हुन्न भन्न सक्दिनँ। यदि मुक्ताले कुनै अनुचित कुरा नै मागिन् भने पनि म हुन्न भन्न सक्दिनँ। जब म उनलाई हेर्छु तब मलाई हजुरआमाको सम्झना आउँछ। सायद उहाँमा केही युनानी रगत थियो। कुनै पनि जातिले पुरै शुद्ध हुने दावा गर्न सक्दैन। विशेष गरी भारतीयहरूले शुद्ध रगतको दावा गर्दै नगरे हुन्छ। हुडहरूले, मुगलहरूले, युनानीहरूले, अझ कैयौं जातिले कैयौं पटक भारतमा आक्रमण गरे, भारतलाई जिते र त्यसमा शासन गरे। तिनीहरू भारतीय रगतमा घुलमिल भए। मेरो हजुरआमामा त्यो प्रष्टसँग देखिन्थ्यो अनि उहाँ निकै नै शक्तिशाली महिला हुनुहुन्थ्यो, धेरै हिम्मतवाली। मेरा हजुरबुबा 50 वर्षको पनि हुनुहुन्थेन, मृत्यु भयो। तर मेरो हजुरआमा 80 वर्षसम्म पनि जीवित रहनुभयो, तर पुरै स्वस्थ पनि हुनुहुन्थ्यो। त्यो बेला पनि मर्नुहुन्छ भन्ने कुरालाई कसैले पनि सोचेका थिएनन्। मैले हजुरआमालाई तपाईँ मरेपछि आउँछु भनेर बाचा गरेको थिएँ अनि त्यो परिवारलाई भेट्न जाने त्यही मेरो अन्तिम अवसर होला। उनको मृत्यु 1970मा भयो। मैले आफ्नो वचनलाई पूरा गरेँ। म आफ्नो प्रारम्भिक वर्षहरूमा हजुरआमालाई नै आमा भनेर सम्झन्थेँ। त्यो त्यही समय थियो जब बच्चाहरू बिस्तारै बिस्तारै बढ्दै जान्छन्। त्यो बेला म हजुरआमासँग थिएँ। मेरी आमा त त्यसपछि मात्रै आउनुभयो। त्यो बेलासम्ममा म ठूलो भइसकेको थिएँ र एउटा विशेष प्रकारबाट तयार भइसकेको थिएँ। अनि मेरी हजुरआमाले मलाई धेरै नै सहायता गर्नुभयो। मेरा हजुरबुबाले मलाई धेरै नै प्रेम गर्नुहुन्थ्यो, तर मलाई धेरै सहयोग गर्न सक्नु भएन। उहाँ धेरै प्रेम गर्नुहुन्थ्यो, तर सहयोग गर्नको लागि केही अरू पनि चाहिन्छ। एउटा विशेष प्रकारको आन्तरिक शक्ति चाहिन्छ। उहाँ सधैँ नै हजुरआमासँग डराउनुहुन्थ्यो। एक अर्थमा उहाँ स्वास्नीको गुलाम हुनुहुन्थ्यो। तर साँचो कुरा बोल्नै पर्ने हुन्छ। म साँचो कुरा नै भन्छु। उहाँ मलाई धेरै प्रेम गर्नुहुन्थ्यो। अब पनि हजुरबुबा स्वास्नीको गुलाम हुनुहुन्थ्यो भने मैले के गर्न सक्छु र? 99.9% पति स्वास्नीका गुलाम नै हुने गर्छन्, त्यो ठिकै छ। मलाई एउटा घटना याद आउँछ जसलाई मैले योभन्दा पहिला कहिल्यै पनि भनिनँ। अँध्यारो रातमा पानी परिरहेको थियो र त्यति बेला नै एउटा चोर हाम्रो घरभित्र पस्यो। सम्भवतः मेरो हजुरबुबा डराउनु भयो। सबैले उहाँ डराउनु भएको देखे, तर उहाँ पुरै डराएको छैन भन्ने देखाउने प्रयास गर्दै हुनुहुन्थ्यो। चोर हाम्रो सानो घरको कुनामा सक्खरको बोरा पछाडि लुकेको थियो। मेरा हजुरबुबा सधैँ नै पान खाने गर्नुहुन्थ्यो। जस्तो कसैले लगातार सिगरेट पिइरहन्छ त्यस्तै उहाँ सधैँ पान चपाइरहनुहुन्थ्यो। उहाँ दिनभरि नै पान बनाइरहनुहुन्थ्यो र खाइरहनुहुन्थ्यो। उहाँले पान खान थाल्नुभयो र कुनामा लुकेर बसेको बिचरो चोरमाथि थुकिदिनु भयो। त्यो बेला म आफ्नो हजुरआमासँग सुत्थेँ। मैले त्यो फोहोर दृश्यलाई देखेर हजुरआमालाई भने, यो कुरा राम्रो भएन। मानौ त्यो चोर हो, तर फेरि पनि त्यसलाई त्यसरी थुक्नु हुने थिएन। हामीले राम्ररी व्यवहार गर्नुपर्छ। थुक्ने, त्योसँग लड्नुहोस् वा थुक्न बन्द गर्नुहोस्। मेरी हजुरआमाले सोध्नुभयो, तिमी त्यसलाई के गर्दा राम्रो हुन्छ भन्ने ठान्छौ? मैले भने, म त्यसलाई थप्पड हानेर बाहिर लखेटिदिन्छु। त्यो बेला म 9 वर्षको पनि थिएन। मेरो हजुरआमाले हाँस्दै भन्नुभयो, ठिक छ, म पनि तिमीलाई सघाउँछु। तिमीलाई मेरो सहायताको आवश्यकता पर्न सक्छ। हजुरआमा ठूलो जिउ डाल भएकी हुनुहुन्थ्यो। मेरी आमा हजुरआमा जस्तै हुनुहुन्न, न शारीरिक सुन्दरता न आन्तरिक साहस। मेरी आमा त सिधा सादा हुनुहुन्छ र हजुरआमा साहसी हुनुहुन्थ्यो। उहाँ मसँगै आउनुभयो। मलाई त आश्चर्य भयो। देखेर मैले त भरोसा गर्न पनि सकिनँ। त्यो चोर अरू कोही नभएर मलाई पढाउने टिचर रहेछ। मैले जोरसँग उनलाई कुटेँ, किनभने उनी मेरा शिक्षक पनि थिए। मैले तिनलाई भने, यदि तिमी चोर मात्र भएका भए म तिमीलाई क्षमा दिन सक्थेँ, तर तिमी मलाई ठूला ठूला कुरा सिकाउँछौ र राति चाहिँ चोरी गर्ने गर्छौ। अब जति छिटो यहाँबाट भाग्न सक्छौ भाग। मेरो हजुरआमाले समात्नुभन्दा पहिला यहाँबाट भागिहाल, होइन भने हजुरआमाले तिमीलाई किचिमिची पार्नुहुनेछ।
हजुरआमा अग्ली, दरी र सुन्दर स्त्री हुनुहुन्थ्यो। मेरा हजुरबुबा होचा र साधारण हुनुहुन्थ्यो, तर दुवैजनाको जोडी सुन्दर थियो। हजुरबुबाले हजुरआमासँग कहिले पनि झगडा गर्नु भएन, गर्न पनि सक्नुहुन्न थियो। यसकारण कहिल्यै कुनै समस्या भएन। मलाई ती मास्टरको अहिले पनि याद छ। गाउँका पण्डित जो मलाई कहिलेकाहीँ पढाउन भनेर आउँथे, उनी गाउँको मन्दिरको पुजारी थिए। उनले भने, तिम्रा हजुरबुबाले मलाई थुकी नै रहे, मेरो लुगा कस्तो हालत भयो, उनले मेरो कपडा सबै बिगारिदिए। मेरी हजुरआमाले हाँस्दै भन्नुभयो, भोलि आउनु, म तिमीलाई नयाँ लुगा दिउँला। अनि हजुरआमाले साँच्चै नै नयाँ लुगा किनिदिनु भयो। उनी त आएनन्, आउने हिम्मत गर्न सकेनन्। तर हजुरआमा चोरको घरमा जानुभयो र मलाई पनि सँगै लिएर जानुभयो। उनलाई नयाँ लुगा दिँदै भन्नुभयो, मेरा पतिले तिम्रो कपडालाई बिगारेर नराम्रो काम गर्नुभयो, यो राम्रो कुरा होइन। तिमीलाई अब लुगाको आवश्यकता पर्छ, मसँग फेरि माग्नु। ती मास्टर फेरि मलाई पढाउन आउन सकेनन्। कसैले उनलाई नआउनु भनेको थिएन, तर उनलाई आउने हिम्मत नै भएन। न त उनी मलाई पढाउन भनेर आए। यहाँसम्म कि त्यो बाटो भएर हिँड्न समेत छोडिदिए। तर मैले दिनदिनै उनको घरमा जाने नियम बनाएँ, मात्र उनको घरमा थुक्न र उनलाई सम्झना गराउनको लागि। म उनलाई कराउँदै भन्थेँ, के तिमीले त्यो रातलाई बिर्सियौ? अनि तिमी सधैँ मलाई इमान्दार हुने र साँचो बोल्नको लागि उपदेश दिन्थ्यौ र अझ धेरै बकवास पनि गर्थ्यौ। अहिले पनि म देख्न सक्छु कि उनी आँखा झुकाएर उभिरहेका छन् र मलाई कुनै जवाफ दिन सकिरहेका छैनन्। मेरी हजुरआमाको इच्छा के थियो भने भारतका ठूला ठूला ज्योतिषहरूले मेरो जन्मकुण्डली बनाउन्। हुन त उहाँ त्यति धनी हुनुहुन्न थियो, धेरै धनी त के भनौँ, धनी पनि हुनुहुन्न, तर त्यो गाउँमा उहाँ सबैभन्दा धनी हुनुहुन्थ्यो। मेरो जन्मकुण्डली बनाउन उहाँ जति पनि मूल्य दिन तयार हुनुहुन्थ्यो। उहाँ लामो यात्रा गरेर बनारससम्म जानुभयो र त्यहाँका प्रसिद्ध ज्योतिषहरूलाई भेट्नुभयो। मेरा हजुरबुबाले दिएको मेरो जन्ममिति र जन्मिएको ठाउँलाई हेरिसकेपछि मुख्य ज्योतिषीले भने, मलाई दुःख लागिरहेको छ, म यो जन्मकुण्डलीलाई 7 वर्षपछि मात्रै बनाउन सक्छु। यदि यो बच्चा जीवित रह्यो भने म सित्तैमा जन्मपत्रिका बनाइदिनेछु, तर मलाई यी जीवित रहन्छन् भन्ने लाग्दैन। यदि यी बाँचिहाले भने त्यो चमत्कार हुनेछ, किनभने त्यसो भयो भने यिनी बुद्ध हुने सम्भावना छ। मेरा हजुरबुबा रुँदै घर फर्किनुभयो। मैले उहाँको आँखामा कहिले पनि आँसु देखेको थिएन। मैले सोधेँ, कुरा के हो? उहाँले भन्नुभयो, तिमी 7 वर्ष नपुगुन्जेल मैले प्रतीक्षा गर्नुपर्नेछ। कसलाई थाहा छ त्यो बेलासम्म म बाँच्छु कि बाँच्दिनँ? कसलाई थाहा छ ती ज्योतिषी बाँच्छन् कि बाँच्दैनन्, किनभने उनी पनि निकै बुढा भएका छन् अनि मलाई तिम्रो धेरै चिन्ता छ। मैले भने, यसमा चिन्ता गर्नुपर्ने कुरा के छ? उहाँले भन्नुभयो, चिन्ताको कुरा यो छ, तिमी मरिहाल्यौ भने वा कतै तिमी बुद्ध भइहाल्यौ भने। म हाँसेँ र उहाँ पनि आँसु भरिएका आँखा लिएर हाँस्न लाग्नुभयो। फेरि स्वयं भन्नुभयो, आश्चर्य, मलाई किन चिन्ता लाग्यो? हो, बुद्धभन्दा खराबी के छ र? तब मेरा पिताले ज्योतिषहरूले के भने भनेर हजुरबुबाबाट सुन्नुभयो अनि मलाई स्वयं बनारस लिएर जानुभयो। तर त्यस कुराको चर्चा पछि गरौँला। म 7 वर्षको भएँ। एकजना ज्योतिषी मलाई खोज्दै मेरा हजुरबुबाको गाउँमा आए। एउटा सुन्दर घोडा हाम्रो घर अगाडि रोकियो। हामी सबैजना बाहिर निस्क्यौँ। घोडा निकै नै शानदार थियो र त्यसमा सवार भएर आएका अरू कोही नभएर उनै प्रसिद्ध ज्योतिष थिए, जोसँग मैले भेट गरिसकेको थिएँ। उनले मलाई सोधे, तिमी अझै जिउँदैछौ? मैले तिम्रो जन्मकुण्डली बनाइदिएको छु। म डराएको थिएँ, किनभने तिमी जस्ता मानिस धेरै समयसम्म जीवित रहन सक्दैनन्। मेरा हजुरबुबाले घरमा भएका सबै गरगहना बेचिदिए वरिपरिका गाउँका मानिसहरूलाई भोज खुवाउन र म बुद्ध हुनेवाला छु यस कुराको उत्सव मनाउनको लागि। अनि मलाई लाग्दैन उनीहरूलाई बुद्ध शब्दको अर्थ थाहा थियो भन्ने कुरा। उनीहरू जैन थिए र सायद उनीहरूले योभन्दा पहिला कहिले यो शब्द सुनेका पनि थिएनन् होला। तर उनीहरू धेरै खुसी देखिन्थे र नाचिरहेका थिए, किनभने म बुद्ध हुने भएको थिएँ। त्यो बेला मैले विश्वास गर्न सकिनँ कि मात्र बुद्ध शब्द सुनेर मेरो हजुरबुबा र हजुरआमा लगायत सबैजना यति प्रसन्न हुन सक्छन् भन्ने कुरा। जब सबैजना त्यहाँबाट विदा भएर गए अनि मैले उनीहरूलाई सोधेँ, बुद्धको अर्थ के हो? उनीहरूले भने, मलाई थाहा छैन, सुन्दा राम्रो लाग्यो, तर म त जैन हुँ, म कुनै बौद्धसँग सोधौँला। सानो गाउँमा कोही पनि बौद्ध थिएनन्, तर उहाँले भन्नुभयो, जब कुनै बौद्ध भिक्षु यहाँबाट हिँड्नेछन्, यो गाउँ भएर जानेछन्, त्यो बेला म यसको अर्थ जान्नेछु। तर मेरो हजुरबुबा निकै प्रसन्न हुनुहुन्थ्यो, किनभने ज्योतिषीले भनेको छ म बुद्ध बन्नेछु। फेरि उहाँले मलाई भन्नुभयो, मैले अनुमान गर्दा बुद्धको अर्थ निकै बुद्धिमानी मानिस हुनुपर्छ। बुद्धिको अर्थ हो सम्यक। यसकारण हजुरबुबाले सोच्नुभयो बुद्धको अर्थ बुद्धिमान वा समझदार व्यक्ति हुनुपर्छ। उहाँको अनुमान निकै ठिक थियो। उहाँ अर्थको निकै नजिक पुग्नुभयो। अफसोस कि अहिले उहाँ जीवित हुनुहुन्न, होइन भने देख्नुहुन्थ्यो बुद्ध हुनुको अर्थ के हो। शब्दकोशको अर्थ होइन, तर जीवित जागृत व्यक्तिसँगको साक्षात्कार। अनि उहाँको नाति बुद्ध भयो। यो खुसियालीमा म उहाँलाई नाचिरहेको देख्न सक्नेछु। उहाँ समाधिस्थ हुनका लागि यति नै पर्याप्त हुने थियो। तर हजुरबुवाको मृत्यु भयो। उहाँको मृत्यु मेरा लागि निकै महत्त्वपूर्ण अनुभव थियो। त्यसको विषयमा पछि कुरा गरौँला। के समय भयो अहिले? 8:30 बज्यो ओशो। अच्छा, मेरो लागि मात्र 5 मिनट विरामको समय भइसकेको छ, तर त्यो सुन्दर रह्यो। म निकै आभारी छु। धन्यवाद।
ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको बाँकी अंश श्रवणको लागि अर्को अङ्कको प्रतीक्षा गर्नुहोला। नमस्कार, जय ओशो, जय गुरुदेव।